40 सालको आन्दोलनपछि किसुनजी प्राइम मिनिस्टर हुनुभयो, एमालेको सरकार थियो, त्यसमा मिलिजुली थियो, तर किसुनजीले एक वर्षभित्र चुनाव पनि गराउनु भयो। त्यसपछि तपाईँको 62-63को आन्दोलन भयो, त्यत्रो खुन खराबा भइरहेको थियो। गिरिजाप्रसाद कोइरालाले तपाईँको माओवादीलाई मिलाउनु भयो, अन्य दलहरूलाई मिलाउनु भयो, सबै दलहरू मिल्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त अप्ठ्यारो थियो, ल्यायौँ त हामीले गणतन्त्र। त्यसपछि सुशील कोइरालाले एमालेसित मिलेर संविधान जारी गर्यो। तर एउटा कुरा कमन छ, त्यो कमन के छ भने नेपाली कङ्ग्रेसको नेतृत्व थियो। अहिले चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्, सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो।